प्राप्त गर्ने अवसर मिलेको थिएन। त्यसको लागि मैले विशेष रूपमा यो अवसरको लागि पुनः आभार व्यक्त गर्न चाहन्छु। मैले एक दुईवटा कुरा मात्रै राख्छु। पहिलो कुरो चाहिँ अब शिक्षाको, संस्कृतिको, धरोहरको कुरा गर्दाखेरि बझाङको अभावमा नेपालको कुनै पनि कुरा पुरा हुँदैन, एकदमै स्थापित सत्य त्यही हो। त्यसकारण त्यो जो हाम्रो बझाङको आफ्नो विरासत छ त्यसलाई कसरी रूपान्तरणमा हामी एउटा विषयको रूपमा प्रवेश गराउँछौँ। हाम्रो विश्वविद्यालयको एजेन्डामा बझाङको विगतको चेतना, ज्ञान र यसले दिएको योगदान छ, त्यसलाई कसरी हामी एउटा चाहिँ स्थापित गर्न सक्छौँ भन्ने नै सायद मलाई लाग्छ एउटा महत्त्वपूर्ण एजेन्डा हुनसक्छ। अरू व्यवस्थापकीय कुरा धेरै छन्, त्यसमा म प्रवेश गर्दिनँ। तर अहिले विश्वविद्यालयको कुरा गर्दाखेरि केही चुनौती छन्, तर चुनौती छन् भन्दामा हामी भाग्ने कुरा पनि भएन। त्यसमा हामीले विगतमा गरेका राम्रा कुराको पनि केही हामीले सम्झना गर्नै पर्छ। त्यस कारणले गर्दाखेरि अब केही पनि भएन, केही पनि छैन भन्ने कुरा पनि भएन, तर गर्ने कुरा धेरै छन्। किन हामीले विगतमा जे गऱ्यौँ त्यसबाट एउटा चाहिँ अगाडि बढ्ने बाटो निर्माण भएको छ। हामीले त्यसलाई नै टेकेर अहिलेको हाम्रो जे यहाँहरूले एजेन्डा सेट गर्नुभएको छ, यो सम्मेलनको आयोजना गर्नुभएको छ, मलाई चाहिँ यो सबभन्दा महत्त्वपूर्ण पक्ष यही हो। विश्वविद्यालय भनेको कक्षा कोठाले मात्रै स्थापित हुँदैन। हाम्रो एउटा चाहिँ अहिले सीमितता कहाँनिर देख्छु मैले भन्दाखेरि म पनि आफू त्यसको लागि प्रायश्चित्त गर्छु, म पनि विगतको त्यसमा जोडिया कारणले हाम्रो सबभन्दा ठुलो कमजोरी कहाँनिर देखियो भने विश्वविद्यालय भनेको कक्षा कोठामा पढाउने भन्ने मात्रै भयो। हाम्रो कमजोरीको सुरुवात त्यहीँबाट हुन्छ क्या। हामीले ज्ञानको आर्जन गर्ने, अनुसन्धान गर्ने, ज्ञानको कुरै गरेन नि। हेर्नुहोस् न, अहिले संसारमा सबभन्दा पैसा कमाउनु होइन विश्वविद्यालय हो नि। चिनमा तपाईँ जानुहोस् न, सबभन्दा पेटेन्ट राइटको अहिले अधिकार विश्वविद्यालय लिएको छ। ज्ञानको खेती नगरेसम्म विश्वविद्यालय कहिल्यै उँभो लाग्दैन। विगतमा हामीले के गर्यौँ भन्दाखेरि एउटा सरकारले दियो त्यही थैलीलाई चाहिँ यसो प्रयोग गऱ्यौँ अथवा कुनै चन्दादाताको सहयोग माग्यौँ, विभिन्न किसिमका अरू हामीले चाहिँ विकल्पहरू खोज्यौँ। तर त्यो अब चेन्ज भइसक्यो, परिवर्तन भइसक्यो। विगतको परम्परागत शैलीले विश्वविद्यालय चल्न पनि सक्दैन, विश्वविद्यालयको जो भविष्य छ त्यो सुनिश्चित पनि हुँदैन। त्यस कारण मलाई चाहिँ एउटा राम्रो सुरुवात गर्नुभएको छ साथीहरूले, अध्ययन अनुसन्धान र ज्ञानको साधना कसरी गर्ने त्यो अनुशीलन गर्नुको लागि हामी अगाडि बढ्नुपर्छ। वाङ्मयम तप उच्यते भन्छौँ नि कहिलेकाहीँ। हिजो हाम्रो मेयर साहबले कति मलाई प्रेरणादायी कुरा गर्नु, हामी सँगै आयौँ, एउटा मैले त्यो अवसर पाएँ। उहाँको ज्ञानको विरासत एकदमै मलाई धेरै प्रभावी लाग्यो र त्यो धेरै कुरा मैले जान्ने अवसर पनि पाएँ। हामीले के कुरा गर्दै थियौँ भन्दाखेरि बझाङ किन पछाडि पर्यो भन्ने कुनै त्यसको उत्तर नै छैन क्या, होइन? कहिलेकाहीँ हामी भन्छौँ नि जल अन्न सुभाषितम, होइन? बझाङले पाएको कुरा भने जल यति एकदम जहाँहेर पानी छ, अन्नको समस्या छैन, यति एउटा वाणीमा ब्रह्मवाणी छ नि यहाँहरूको, सबै कुरा अनुशीलन छ, सबै कुरा छ। तर त्यति हुँदा हुँदा पनि हामी पछाडि किन पर्यौँ भन्ने कुराको महत्त्वपूर्ण एउटा पाटो भनेको के भने हामीले अलिकति विश्लेषण गरेनौँ, प्राथमिकता परेन। जस्तो अहिले पनि के छ भने बझाङतिर अब ब्याक टु बझाङ भन्ने अभियान चलाउनुपर्छ। अब अघि सरले कुरा बहुत राम्रो किसिमको उठान गर्नुभयो, back to Bajhang for education नगरेसम्म यो हुँदैन। हामीले नानीहरूलाई चाहिँ अरूको लागि तयार गर्दैछौँ क्या। संसारमा कहीँ पनि अरूको लागि तयार गर्ने शिक्षा नै हुँदैन क्या, आफूलाई तयार गर्ने हो नि। अब हामी के गरिरहेको छौँ, अरूको लागि खेती गरिदिएका छौँ, त्यसलाई पठाइदिन्छौँ, खर्च हामी गर्छौँ, त्यो कहाँ गएर त्यसले चाहिँ फल दिने हो थाहा छैन। त्यस कारण अलिकति नयाँ ढङ्गले पुनरावलोकन गरौँ, ब्याक टु बझाङको एउटा आन्दोलन चलाउँ, कसरी विद्यार्थीलाई ल्याउने अथवा यहाँको लागि कसरी त्यो एउटा सशक्त बनाउने। हाम्रो विद्यार्थी कमजोर हुने कुनै कारणै छैन क्या, के कारण? पढाउने शिक्षक साथीहरू हुनुहुन्छ, समर्पण छ, प्रशासक साथीहरू सबै अब व्यवस्थापक हिसाबले कौशल गएको हुनुहुन्छ, प्रशासनको विश्वविद्यालयको नेतृत्वको एकदमै समर्पण भाव छ। अब त्यो फेरि अहिलेको जो कुरा आइरहेको छ आङ्गिक क्याम्पसको कुरा, म पनि त्यसमा केही न केही जोडिया कारणले त्यो त्यति असम्भव भएन। असम्भव कुरा सम्भव भयो, अब कुरा असम्भव छैन, त्यो कुरा मलाई लाग्छ। अहिले साथीहरू धेरै अब एकदमै हाम्रो अरू कुरा भएन अगाडि बढेन भन्ने छ, त्यसको एउटा क्रम अगाडि बढ्छ, त्यसमा कुनै दुविधा रहेन। तर जो पहिला कसैले कल्पना नगरेको कुरो भयो भने अबको त्यो सहज बाटो छैन, त्यस्तो खासै मलाई दुरूह लाग्दैन। त्यस कारणले गर्दा यहाँहरू सबै सक्षम हुनुहुन्छ। मैले एकदमै हार्दिक साथ पुनः यो जुन एउटा यहाँहरूको सामिप्य प्राप्त भयो यो महत्त्वपूर्ण काममा, ज्ञानको साधनाको काममा मैले पनि सरिक हुन पाएँ। मैले धेरै कुरा सिक्ने अवसर पाएको छु। हामीले एउटा चाहिँ नयाँ अनुभूति गरेका छौँ, नयाँ ऊर्जाले चाहिँ हामीलाई प्रेरणा दिन्छ। हाम्रो भविष्यको आधार भनेको ऊर्जा नै हो। त्यस कारणले पनि मैले यहाँ चाहिँ जे गर्नुभएको छ यहाँहरू सबैलाई एकदम सतत नमन गरेर शुभकामनासहित मेरो भनाइ यति नै राख्छु। धेरै धन्यवाद, नमस्कार।